कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर बुदभुमी नगरपालिका वार्ड नम्बर 7 बाट शालिकराम यादवजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिको लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी र विद्युत सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा शालिकराम यादवले के छन्, के गर्नुहुन्छ र जनताले भोट दिएर जिताएपछि अब चाहिँ 5 वर्षको लागि के योजना छ त? शालिकराम यादवले अब विशेष गरेर शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका बाटो योजनाहरू कति योजना छ र के के चाहिँ उहाँले काम गर्ने तयारी पार्नुपर्छ, 5 वर्षमा जनतालाई अब के विकास गरेर दिनुहुन्छ त बुदभुमी नगरपालिकाको समृद्धिको लागि, विकासको लागि, उन्नतिको लागि भनेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा शालिकराम यादव अध्यक्षज्यू।
हेलो।
जस्तो म वर्तमान अवस्थामा प्राइभेट भन्दा सरकारी स्कुललाई राम्रो व्यवस्थित गर्नका स्रोत साधन व्यवस्थापन गर्न शालिकराम अध्यक्षज्यूको के योजना छन् हजुर?
हाम्रो यो बुदभुमी नगरपालिका वडा नम्बर 7 मानपुरको योजना सामाजिक विकास तर्फको अति आवश्यक मर्मतमा छ। कर्मचारी जनप्रतिनिधिको तालिम छ, कृषकलाई तालिम दिने छ, जेठ नागरिकको सम्मान छ, पूर्ण अपाङ्गताको सम्मान छ, विद्यालयमा खेलकुदको व्यवस्था छ, विद्यार्थीलाई प्रोत्साहन दिने त्यो पोसाकको छ, विपद व्यवस्थापनमा छ।
जस्तो म यो शिक्षाको व्यवस्थापन गर्न, राम्रो बनाउन, शिक्षालाई अलिकति गुणस्तर बनाउन चाहिँ शालिकराम यादवज्यू तपाईँले के योजना ल्याउनुपर्छ? पढाइको व्यवस्था सुधार्न, त्यहाँका भवन बाटो व्यवस्थापन गर्न शिक्षालाई के योजना तयार पार्नुभएको छ?
नेतृत्व भवनको व्यवस्था गर्ने, यहाँबाट गर्ने र नगरपालिकाबाट गर्ने गराउने, शिक्षकको कमी छ त शिक्षकलाई अरू प्रोत्साहन दिने, शिक्षक त्यहाँ भर्ना गर्ने गराउने।
जस्तो अब स्वास्थ्यमा चाहिँ जहाँ औषधि भवन डाक्टरको अभाव छ त्यसलाई व्यवस्थापन गर्न शालिकराम यादवले के योजना छ र स्वास्थ्यलाई व्यवस्थित गर्न के गर्नु पर्ला अब?
हाम्रो यहाँ नगरपालिकाबाट वडा नम्बर बुदभुमी नगरपालिका वडा नम्बर 7बाट एउटा यो जुन ताल छ त्यहाँका के बर्थिङ सेन्टर बनिरहेछ, अधुरोमा छ। फेरि नगरपालिकाले त्यसमा बजेट हालेछ। त्यो बनिसकेपछि हाम्रो यहाँ बर्थिङ सेन्टर जुन हुन्छ, महिलाहरू दिदीबहिनीहरू बाहिर जान्छन् अर्कै अस्पतालमा, त्यो हाम्रो यही वडैभित्र हुन्छ। यही सोच छ हामीहरूको।
जस्तो अब तपाईँको वडामा चाहिँ अहिले के स्वास्थ्य चौकी छ, भवन, औषधि, डाक्टर सबै व्यवस्थापन तपाईँले बजेट पनि लाउनु भएको छ?
अनि यहाँबाट हामी अलि मिलाएछौँ र नगरपालिकाबाट दिइरहेछौँ।
जस्तो बेरोजगारीलाई स्वरोजगारका विशेष कार्यक्रम योजना के छन् र कसरी चाहिँ अब शालिकराम यादवले चाहिँ सिपमूलक तालिम व्यवस्थापन गरेर चाहिँ शालिकराम यादवले चाहिँ बेरोजगारीको स्वरोजगार समस्या व्यवस्थापन गर्ने योजना हुनुहुन्छ?
अब बेरोजगारलाई सर रोजगार दिने, अब जस्तै तालिम सालिम तमाम सिलाइ कटाई छ, त्यो सिलाइ कटाई तालिम दिएर अब उनीहरूलाई बेरोजगारलाई रोजगारमा ल्याउने।
जस्तो अब गरिब दुखी सुकुम्बासीको व्यवस्थापनका लागि शालिकराम यादवको के योजना छन् र अब के गर्नुहुन्छ तपाईँले?
गरिब दुखियाको योजनालाई त सर हामीहरू त्यही आवासीय व्यवस्था गर्न लागिरहेछौँ। उनीहरूको लागि जुन छाप्रो छ त्यो छाप्रो खतम गराउने विचारमा छ।
कहिलेसम्म कति छाप्रो खत्तम गराउने विचार छ तपाईँको, भन्नुहोस् न।
अब सर हाम्रो यहाँ वडाको र नगरको जम्मैको योजना छ कि यो जुन 5 वर्ष योजना छ यसै भित्रमा कोसिस छ कि जम्मैलाई सखा पार्ने।
कतिवटा घर बनाउनुहुन्छ र कति व्यक्तिलाई हस्तान्तरण गर्नुहुन्छ तपाईँले?
पहिला साल त सर 60 जनाको थियो, यो पालिमा अहिले त्यो लागू भएको छैन, अब हुँदैछ, प्रक्रियामा लागेछ।
जस्तो विद्युत नपुगेको ठाउँमा चाहिँ शालिकराम यादवज्यू कहिले र कस्ता योजना छन् र अँध्यारोलाई उज्यालोतिर कहिले पुर्याउनुहुन्छ तपाईँले?
विद्युत नपुगेको ठाउँमा सर हामी यहाँ र वडाबाट र विद्युत अफिसबाट जम्मै यहाँको सिफारिस दिएर उहाँलाई 2-3 चोटि गएँ। उहाँ हाकिम सरसित कुरा हामी गरिसकेँ कि सर हाम्रो वडामा जहाँ जहाँ विद्युत छैन त्यहाँ मिटर पोल र तार लगाइदिने। उहाँले त भन्नुभयो कि ठिक छ म गर्छु, आएर चेकसेक गरेर जानुभयो। अब योजना अनुसार भनेछन् 2-3 ठाउँमा त यही पालिमा हुन्छ। अब यो 5 सालको भित्रमा त जम्मै वडामा हाम्रो सिद्धान्त हो कि जम्मैले बिजुली बत्तीबाट वितरण वञ्चित नगर्ने, जम्मैले दिने।
जस्तो सिँचाइ नपुगेको ठाउँमा बाँझो खेतलाई खेतीमा परिणत गर्न शालिकराम यादवको के योजना छ र कसरी चाहिँ तपाईँले अगाडि बढ्ने के के काम तयारी गर्नुपर्छ अध्यक्षज्यू?
अब सर हाम्रो योजना यो हो कि जहाँ सिँचाइ योजना छैन त्यहाँ यो जुन सानो ट्युबवेल छ त्यो गराउने, और जुन ठाउँमा पानीको अति यो त्यो ताल छ सेखुनियाको, यो तालबाट अरू पानी लाग्छ कुनै कुनै ठाउँमा, जुन ठाउँमा नलाग्ने त्यो ठाउँमा सानो ट्युबवेलको व्यवस्था गर्ने।
जस्तो अब शुद्ध सफा पानी पिउनको लागि शालिकराम यादवको के योजना छन् र अब के गर्नुहुन्छ तपाईँ?
सर हामी शुद्ध पानी पिउनको लागि हामी बजेट छुट्याएछौँ। हाम्रो सोच हो कि उहाँलाई घर घरमा नल्का पुर्याउने।
घर घरमा नआएको कति घरलाई पुर्याउनुहुन्छ तपाईँले? घर घरमा
अब सर यो पालिमा हामी जुन छुट्याएछौँ बजेट,
कति छुट्याएछन् बजेट बताउनुहोस्।
हामी 7.5 लाख छुट्याएछौँ।
त्यो 7.5 लाख कुन कुन ठाउँमा कुन कुन गाउँमा पुग्छ?
यो दुईटा चारवटा जम्मै गाउँमा, दसैँ गाउँमा यो राख्ने विचार छ कि हरेक गाउँमा दुईटा तिनवटा दुईटा तिनवटा राख्ने, जुन घट्यो भने अघिल्लो सालमा हामी पूर्ति गर्ने, 5 सालमा जम्मैले पुऱ्याउने विचार छ। आशा त्यही हो।
जस्तो यो शालिकराम यादवलाई चाहिँ जनताले के कारणले किन भोट दिएर जिताए? सबैजना हराएर तपाईँलाई जिताउनुको कारण के हो? जितेर जनतालाई के गर्नुहुन्छ तपाईँले?
सर मैले पहिलेदेखि सबैमा हिलिमिली घुली थिएँ। हाम्रो बात उहाँलाई यो 5 सालको जुन अवधि बित्यो त्यो मैले आफ्नो घरमा केही कामधाम गरेनन्। यी जनताको माझमा घुम्दा फिर्दै घुम्दा फिर्दै जनताहरूको मनमा आयो, मलाई भोट दिए।
तपाईँ घुलिमुली भएकै कारणले भोट दिए त, अरू केही नगरिकन?
मैले सर अब जस्तै नागरिकताको फारम भर्नुभयो त्यो भरिदिन्थेँ, निवेदन कोनो कसैको लेख्नुभयो त्यो मैले निवेदन लेखिदिन्थेँ। अब घुमटाल घुमटाल गर्दा गर्दै।
जस तपाईँले त्यो सानो सानो सेवा गरेर तपाईँलाई जनताले मन जितेर वडाध्यक्ष बनाउनु भयो तपाईँको विचारमा।
हजुर।
यो तपाईँलाई चाहिँ अहिलेको वर्तमान देशको राजनीतिमा चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यस पछाडि केपी शर्मा ओली, शेरबहादुर देउवा, कुन चाहिँ नेता तपाईँलाई मनपर्छ? नबुझाइछि।
के भन्नुभएको सर?
तीन नेता
तपाईँलाई अहिले जुन वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, कुन नेता मनपर्छ तपाईँलाई?
केकर कार्यनीति से ये के तो है दिमाग में है।
सबैभन्दा धेरै चाहिँ कुन मनपर्छ?
काल भिडियो।
कुन मनपर्छ? कुनै मन पर्दैन?
अब सर मन त कसले कसले पराउनु,
कोन भन्नु न, भन्नु न, भन्नु न मनभित्र।
अब त्यही हाम्रै पार्टीका हुन्।
कुन चाहिँ, कुन चाहिँ?
अब हामीहरू त्यो जुन संस्कार जुन आदेश दिनु त्यो ओली हुन्, ओली हुन्।
ओली हुनुहुन्छ, केपी बा हुनुहुन्छ, मनमा केपी बा हुनुहुन्छ।
हजुर।
त्यो यो सङ्घीय गणतन्त्र छ नि, यो सङ्घीय गणतन्त्रमा चाहिँ गठबन्धन भएर सरकार भइरहेछ। कुन चाहिँ कतिको विकास समृद्धि होला जस्तो लाग्छ देशमा?
अब गठबन्धन हुँदा त्यो भइरहेछ त विकास त हुन्छ कि विकास सम्बन्धीमा बढिजान्छ।
जसले तपाईँले 5 वर्ष कार्यकालले भोट दिएर जिताउनु भयो नि, उहाँहरूलाई दाजुभाइ तथा दिदीबहिनी सबैजनाले शालिकराम यादवलाई भोट दिएर जिताउनु भयो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सर हामी त आशा राखेछौँ र आश दिएछौँ कि सकेसम्म सेवा सत्कार विकासतिर तरफ एकदमै मिलेर लागेर गर्छौँ हामी।
हस्, न्युज 99np.com बुदभुमी नगरपालिका वार्ड नम्बर 7बाट शालिकराम यादवले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा र अब 5 वर्षमा यहाँका जनतालाई के दिने, के गर्ने भन्ने विशेष योजना र बजेट विनियोजनदेखि लिएर यी हरेक कुराहरू राखिदिनु भएकोमा शालिकराम यादवलाई news99np.com तर्फबाट धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
धन्यवाद।
धन्यवाद।
Thank you.